तत्कालीन जनरल खडग शमशेरले बनाएको यो महल अहिले रानी महलको रूपमा चर्चित छ। यो महल हेर्नका लागि मात्रै होइन, ऐतिहासिक र पुरातात्विक दृष्टिले पनि महत्त्वपूर्ण छ। खडग शमशेरले युनानी शैलीमा बेलायती इन्जिनियरको डिजाइन अनुसार रानि महल बनाएका हुन्। आफ्नी रानी तेजकुमारीको सम्झनामा महल बनेको हो। त्यसैले यो महल प्रेमको प्रतीकको रूपमा चिनिन्छ। अचेल प्रेमिल जोडीहरू बढी जाने गरेका छन्। कालीगण्डकी जलविद्युत आयोजनाले मिर्मीमा पानी नथुन्दै यहाँ विदेशी पर्यटकहरूको ओहिरो लाग्थ्यो। स्थानीय पदम बहादुर श्रेष्ठका अनुसार पानी थुनिएर नदी सुक्खा भएपछि र देशमा द्वन्द्व चर्किएपछि यहाँ पर्यटक आउन छाडेका हुन्। सातामा एकपटक हेलिकप्टर चार्टर गरेर पनि विदेशी पर्यटक आउने गरेको श्रेष्ठ बताउँछन्। 2042 सालको हावाहुरीले महललाई कुरूप बनाएको थियो। 2054 सालमा लाखौं खर्चेर पुनर्निर्माण गरिए पनि संरक्षण गर्ने कोही नहुँदा जीर्ण बन्दै गयो। कालीगण्डकी नदी तटबाटै जग उठाएर बनाइएकाले यसलाई अध्ययन गर्न पुग्ने जो कोही पनि आनन्दित हुन्छन्। दरबार क्षेत्रभित्र पानी पोखरी, बगैँचा, कलश, आधुनिक स्टाइलको पार्क, फलामका खम्बा, नागनागिनीहरूले शिवलिङ्गमा जल सर्जन गरिएको दृश्यहरू छन्। घोडा बाँध्ने तबेला, शीतलपाटी र शिव मन्दिर थप यसका आकर्षक हुन्।